होइन, अब हामीले हामीलाई यी पुराना अभिभावकहरू हामीलाई चाहिँ रुष्ट बनाउँदै गएपछि यिनीहरूलाई नो भोट भने होइन, अब नो भोट हामीले भन्न छोड्छौँ।
नो भोट त छैन नि त, अब सिस्टमै छैन।
के नो भोट अब भन्ने सिस्टम चाहिँ छोडिदिन्छौँ र 77 जिल्लामा स्वतन्त्रबाट जसरी एउटा तराईको एउटा मधेसी केटोलाई लिएर आएर यहाँ आएर काठमाडौँको 32 जिल्लामा एउटा साधारण सदस्य जित्न नसक्ने व्यक्ति आज चाहिँ 32 वडाको प्रतिनिधित्व गर्दै काठमाडौँको मेयर चाहिँ नि हुनुभयो बालेन शाह।
मेयर भयो बालेन शाह।
त्यो बालेन शाह जस्तै हामीले 77 जिल्लामा हामीले उभ्याउने कोसिस गर्दैछौँ। हामी 52 लाख शेयरधनी प्रत्यक्षमा डिमेटवाला, त्यो पनि 4 महिना अगाडिको रेकर्ड अनुसार, अप्रत्यक्षमा 2.5 करोड जनता नै हाम्रो पक्षमा छन् अहिले शेयरधनीको पक्षमा।
भनेपछि शेयरधनीको सुन्नुहोस् न,
आज शेयरधनीको विरोधमा जो जो लागेको छ राजनीतिक दल, तिनीहरूलाई पनि हामीले चाहिँ के छ भने आत्मादेखि नै नो भोट। जनताको टाउकामा हानेको मात्रै होइन, तपाईँको त्यहाँको भित्रको मासु छानी छानीको जिउँदै मासु छानी छानी खाछ र भए
एमालेको युवराज खतिवडाकै कुरा गर्नु न, युवराज खतिवडाले पनि के सेयर, उहाँ पनि त अर्थमन्त्री हुनुभएको थियो, उहाँको पालामा सेयर के चम्कियो?
म भारतमा लगेर गाभ्न पनि सक्छु भने भन्ने व्यक्ति बाबुराम भट्टराई हुन् होइन।
कहाँ भने त्यो त भनेन होला त्यसरी।
देश त यो देश त यो प्रान्त हो, भारतको प्रान्त हो पनि उहाँले भन्ने व्यक्ति पनि बाबुराम भट्टराई नै हुन्। तिमीले जसरी हामीलाई समाप्त बनाएर खरानी बनायो, हाम्रो सम्पत्ति स्वाहा बनायो, तिम्रो पनि सर्वनाश होस्, तिमी कुनै पनि संस्थामा नरहेस्, तिम्रो चाहिँ आजबाट तिम्रो राजनीतिक थिरता अपनाउन, थिरतामा बस्न नपाएस् भनेर श्राप दिएले गर्दा आज 5वटा सङ्गठनमा जाँदा पनि बाबुरामको सत्तो श्राप छ। बाबुरामले आजीवन राजनीतिक दलमा नबसे पनि हुन्छ, बाबुरामलाई श्राप परेको छ। त्यस्तै उदाहरणको लागिमा
सुन्नु दर्शकबिन, आज हामीसँग सेयर बजारको लगानीकर्ता तथा सेयर मार्केटको विज्ञको रूपमा चिनिनु भएको र हिजो आज सेयर बजारका सेयरधनीहरूले जुन आन्दोलन गरिरहेका छन् राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको राजीनामा मागेर, त्यसबारेमा अगुवाई गरिरहेको व्यक्तित्व हुनुहुन्छ नानिबाबु खरेलज्यू। यहाँलाई डिसी नेपालमा स्वागत छ।
यहाँलाई पनि धेरै धेरै शुभकामना सर।
किन तपाईँहरू राष्ट्र ब्याङ्कको गभर्नरमाथि खनिनु भएको?
हामीले त हाम्रो देशको चाहिँ अभिभावक भनेर सम्बोधन गरेका व्यक्तिलाई हामीले खनिने त कुरै छैन, तपाईँ खनिदिनुहोस् न भनेर उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभएकोले गर्दा हामी खनिन पर्ने अवस्था बाध्यताले उहाँले नै सिर्जना गरेका कुराहरू छ।
जस्तै उहाँले के के गर्नुभयो त जसले तपाईँहरू खनिनु पर्यो?
होइन, उहाँ त यो अर्थतन्त्रको चाहिँ अभिभावक, अर्थतन्त्रको पनि फेरि गएर राष्ट्र ब्याङ्कको गभर्नर, त्यत्रो गरिमामय पदमा बसेका व्यक्ति, सेयर बजारलाई उहाँले चाहिँ नि उत्पादनशील वस्तु जस्तो उहाँले संज्ञा दिनु भएन, अनुत्पादनशील जस्तो वस्तुको संज्ञा दिनुभयो। यो सेयर बजारलाई तपाईँको उचाइमा पुर्याउने ठाउँमा उहाँले चाहिँ गिराउने कामभन्दा बाहेक उहाँले काम गर्नु भएन।
तर यो काम त वामपन्थी क्यारेक्टर भएको सबैले यस्तै भन्छन्, उहाँ पनि वामपन्थी ब्याकग्राउन्डकै हो, उहाँले त्यो भन्नु कुन नौलो भएर?
होइन, उहाँ त वामपन्थी भएर बस्ने व्यक्ति भएको भए त उहाँ त त्यो पदमा त बस्न पाउँदै पाउनुहुन्न थियो नि। उहाँ त एउटा चाहिँ अर्थतन्त्रको कार्यपालिकाको एउटा अभिन्न अङ्ग हो। कुनै पनि दलसँग सम्बन्ध नभएको व्यक्ति हुनुपर्छ। सम्बन्धित व्यक्ति छ भने त उहाँ त खोट लागेर तुरुन्तै उहाँले राजीनामा दिएर बस्नुपर्ने व्यक्ति आज आएर खोतल्दै जाँदामा त उहाँ त राजनीतिक दलको एउटा छाता सङ्गठनभित्र पनि बसेको व्यक्ति देखियो। त्यसले गर्दा र फेरि उहाँको योग्यतामा पनि, उहाँको सर्टिफिकेटमा पनि उहाँको प्रश्न चिन्ह भएकोले गर्दामा देश र अर्थतन्त्रमा उहाँले 3 महिनामा चाहिँ नि उहाँको बोली, उहाँको
तपाईँले जुन भन्नुभयो नि सर्टिफिकेटमा खोट र अर्को कुरा उहाँले जुन उहाँको नाम आएको छ अहिले वामपन्थी कुनै ग्रुपमा कुनै समितिमा बस्नुभएको एमाले निकट भएर भन्ने छ, यो दुईटा हुँदैमा उहाँले राजीनामा दिनुपर्छ भन्नुभयो नि, नियुक्ति गर्दैखेरि सर्टिफिकेट हेरिँदैन र?
होइन, यहाँ त राजनीतिक दलको छत्र छायामा बसिसकेका मान्छेलाई नियुक्तिको त आवश्यकै पर्दैन। नियुक्तिमा त सर्टिफिकेट आवश्यक पर्दैन। कृत्य चोरी गरेको सर्टिफिकेटले पनि उहाँलाई चाहिँ हुँदो रहेछ।
अब अनि यहाँले भन्नुभयो राजनीतिक दलको छत्रछायामा भनेपछि यहाँ जो पनि राजनीतिक नियुक्ति हुन्छ सबै राजनीतिक दलको छत्रछायामै छन् भन्ने कुरा त नेपालमा देखिरहेको छ। यसको मतलब एउटा व्यक्तिलाई तपाईँ अहिले अधिकारीजीलाई राजीनामा दिए भन्नुहुन्छ, त्यस्ता धेरै मान्छे छन् नेपालमा जुन राजनीतिक नियुक्तिले गएका छन्, गुण छैन त गुणात्मक छैन त राजनीतिक लाइसेन्स छ, त्यसलाई एउटालाई हटाउनुहुन्छ अर्कोलाई हटाउनुहुन्छ, अर्को त्यस्तै कुनै आउला, अर्को एउटालाई हटाए पनि अर्को त्यसै राजनीतिक लेबी लागेकै मान्छे आउँछ। यति हटाउनुभन्दा, यति आन्दोलन गर्नुभन्दा यो वामपन्थीहरूलाई जरबाट फ्याल्नको लागि आन्दोलन किन गर्दैन शेयरधनीहरूले?
होइन, यस्तो भयो नि हजुरको चाहिँ नि, गभर्नरजीले चाहिँ आज त्यो उहाँलाई हटाउने योजनै थिएन हाम्रो। हाम्रो आज चाहिँ 3227 पुगेको मार्केटलाई उहाँले चाहिँ अनेक प्रकारबाट चाहिँ उहाँले आफ्नो चाहिँ उहाँ पनि सेयर मार्केटको चाहिँ सेकेन्डरीमा प्रवेश गरेको व्यक्ति हो। उहाँको चाहिँ राष्ट्रको ढुकुटीमा प्रवेश गरेर उहाँको कार्यकर्ताहरूलाई अराएर ढुकुटीबाट उहाँले ढुकुटीको पैसा दोहन गरेर उहाँले चाहिँ नि युटिलाइज गर्नुभएको छ। 3227 पुगेपछि अब मार्केट सेल गर, म अब घटाउँदैछु, मार्केट जिरोमा पुर्याउँछु भनेर उहाँले चाहिँ नि अभिव्यक्ति दिनुभएको रहेछ। बिचमा हामीले त बुझेनौँ, नबुझे पछि बुझ्दै जाँदा सिद्धिसकेपछि मात्रै हामी बुझाइमा पुग्यौँ। बुझाइ पुगिसकेपछि आजको अवस्था उहाँले चाहिँ के गर्नुभयो भने अब यो मार्केटमा चाहिँ नि ब्याजदर वृद्धि गर्नुपर्छ, लगानी काम प्रत्येक लगानी गर्ने ब्याङ्कहरूलाई लगानी बन्देज गर्नुपर्छ।
होइन, यहाँले एउटा आरोप के लगाउनु भयो भनेदेखि सेयर बजारमा पहिले उहाँले सेकेन्डरी लगानी गर्नलाई आफ्ना मान्छेहरूलाई लगाउनु भयो, त्यसपछि त्यसको मूल्य बढाउने काम पनि उहाँले गर्नुभयो, मूल्य बढिसकेपछि बिक्री गर्न लगाएर फेरि झार्दै हुनुहुन्छ।
एकदम एकदम त्यही शब्द हो। उहाँले पहिला लगानी गर्नुभयो अदृश्य तरिकाले आफ्ना कुनै कार्यकर्ता लगाएर, राष्ट्र ब्याङ्कको ढुकुटी भएपछि त उहाँले अर्थतन्त्रको ढुकुटीमा बसिसकेपछि उहाँले त्यही राष्ट्र ब्याङ्कको ढुकुटीबाट उहाँले कोही व्यक्तिलाई उभ्याएर त्यो लगानी गर्नुभयो र हिजो चाहिँ तपाईँको 1100को मार्केटमा उहाँले चाहिँ हाल्नुभयो, हाल्न लगाउनु भयो आफ्नो मान्छेलाई उभ्याएर। आज 3227 पुर्याइसकेपछि
जस्तो एक दुईवटा उदाहरण दिनु न, एउटा उदाहरण इक्जाम्पलको रूपमा कुनमा यसरी गर्नुभयो भनेर कुनै एउटा कम्पनी त होला अथवा कुनै सेयर बिक्री गरेको कसकोबाट कुनमा चाहिँ एउटा दिनु, उसले आफ्नो मान्छे कुनमा लगाउनु भयो?
होइन 200 250 वटा चाहिँ नि भोलुमको सेयरको चाहिँ कम्पनीहरू छन्, त्यो 200 250 भोलुममा छानेर उहाँले कुन कम्पनी हाल्दा सुटेबल हुन्छ, कुन कम्पनीलाई हाई बनाउन सकिन्छ, कम्पनीको चाहिँ सञ्चालकलाई भनेर तेरो कम्पनीले मलाई कति दिन्छ होइन, त्यो कम्पनीलाई म हाइलाइट बनाइदिन्छु। जस्तै चाहिँ नि 200को 600 भएको मार्केटलाई अहिले उहाँले चाहिँ 7800 पुर्याउनु भयो, त्यो कम्पनी उहाँले युटिलाइज गर्नुभयो, त्यो कम्पनी घटाएर लिएर आएर अस्ति चाहिँ 2800मा झार्नुभयो। किनभने 7800 पुर्याएर 2800मा झार्नुभयो भने त्यो कम्पनीमा उहाँले 7800 पुगेपछि सर्लक्क बेचाउनु भयो, पैसा हातमा लिनुभयो, त्यसपछि गएर 2800मा झार्नुभयो।
अब गभर्नरलाई तपाईँ यसो सुन्नु, गभर्नरलाई यस्तो तपाईँ भनिरहनु भएको छ, यसअघि तपाईँसँगै डिसी नेपालले गरेको कुराकानीमा तपाईँले अर्थमन्त्रीले यस्ता शब्दहरू प्रयोग गरे अथवा प्रचण्डले यस्ता शब्दहरू प्रयोग गरे अथवा डाक्टर बाबुराम भट्टराईले यस्ता शब्दहरू प्रयोग गरे जसले गर्दाखेरि सेयर बजार झऱ्यो अथवा सेयर बजारको जुन चार्ट थियो त्यो त घटेर गयो, वामपन्थीहरूले यस्तै गर्दा रहेछन्, यिनीहरूले ठिक गरेनन् भन्ने आशय गर्दै हुन्थ्यो।
जस्तै त्यस्ता त्यस्ता कम्पनीहरू उहाँले युटिलाइज गरेका छन्।
त्यही अर्थमन्त्री र त्यही राष्ट्र ब्याङ्कको गभर्नर बिचमा फेरि जुवाको लडाइँ भयो, तपाईँले हेरिरहनु भएको छ। अब त्यो केसमा देख्दाखेरि त अनि अहिले तपाईँहरू फेरि राष्ट्र ब्याङ्कको गभर्नरले पनि गऱ्यो भन्ने हुन्छ भनेपछि दुईटै खेमा माओवादी एमाले दुवैले सेयर धनीहरूलाई डुबाउनु खोजेको हो त त्यसो भए?
अहिले त एक्ज्याक्टली त्यही नै हो, किनभने महाप्रसाद अधिकारीजी र अर्थमन्त्रीजी जनार्दन शर्माजीलाई दुइटै बराबरी साँडे साँडे परे, साँडे जुझ्न थाले, त्यहाँ मसिना बच्चा बच्ची भएकोलाई कुचिएरमै मार्ने भए होइन। त्यस्तो अवस्था भएले गर्दा दुइटै नै असक्षम देखियाले गर्दा दुइटैलाई चाहिँ निलम्बन गराएर यिनीहरूले सुध्रिन्छ भने सुध्रिने मौका दिउँ, यदि सुध्रिन सक्दैन दुइटैलाई निलम्बन गरौँ भनेपछि होइन, मैले देशको ढुकुटीमा बसेर उहाँले चाहिँ विभिन्न चाहिँ गोपनीयता कुराहरू चुकाउनु भयो होइन, अन्तर्राष्ट्रिय कुराहरू पनि उहाँले लिकआउट गर्नुभयो। त्यसले गर्दा उहाँले चाहिँ सेयर बजारलाई चाहिँ मैले सुधार्छु भन्दा पनि उहाँले सुधार्ने गरिदिने काम नभएले गर्दा उहाँलाई चाहिँ निलम्बन गर्नुपर्छ भनेर अर्थमन्त्रीजीले छानबिन गराउनु भयो। छानबिनको दायरामा लगेपछि वास्तवमा हो रहेछ भनेर गभर्नरलाई चाहिँ निलम्बन पनि गराउनु भयो प्राइम मिनिस्टर थ्रुद्वारा। पछि फेरि पुनः के कति कारणबाट अदालतबाट दुईटा न्यायाधीशले फैसला गराएर निजलाई यथास्थानमा चाहिँ काम गर्न दिलाउने भनेर त्यस्ता निर्णय गराएर फेरि पुनः बहाली गर्नुभयो। अहिले उहाँ अर्थमा गभर्नरजीलाई चाहिँ नि यथावत स्थानमा राखेर अनि उहाँको फुटेजको कारणले गर्दामा अर्थमन्त्रीजीले चाहिँ नि राजीनामा दिनु पर्यो।
होइन, अदालत हजुर
कारण के छ भने अर्थमन्त्रीभन्दा पनि निकै चाहिँ नि नराम्रो भाव व्यक्त गर्दै उहाँले चाहिँ सेयर बजारपट्टि एकदम प्रहार नराम्रा नराम्रो प्रहार गर्नुभएले गर्दा अहिले हामीले चाहिँ के छ भने गभर्नरजीलाई सुधारको गति लगिदिनुहोस् भने धेरै पटक उहाँलाई चाहिँ हामीले पत्रचार पनि गऱ्यौँ, भेट गर्न गयौँ, भेट गर्न दिनु भएन।
त्यो सुन्नु भयो भने त त्यो
त्यसको प्रतिकार गर्दा हामीले अहिले आन्दोलन जारी छ।
होइन तपाईँले
उहाँको राजीनामा जबसम्म दिनुहुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
होइन, हामी के देख्छौँ भने माइती घरमा त धेरै आन्दोलन भइरहेको छ, एउटा आन्दोलन तपाईँको थपियो, सबै माइती घरको आन्दोलनहरू सक्सेस हुन्छ भने छैन, छैन नि त। जस्तो तपाईँहरूले एउटा कुरा के बताएपछि भने भित्रको राज जुन सेयर बजारको, जस्तो चन्द्रगिरी हिल्सको जुन छ नि, त्यसको सेयर बजारमा भएको चलखेल अथवा त्यसको आइपिओ जारी गर्दाखेरि गरिएको नाटकको बारेमा के बताइदिनुहोस् न त।
होइन, नाटक त मैले अलिकता हेराइसकेँ नि।
जस्तै
अब जस्तै कुनै एउटा व्यापारीले उहाँले युज गर्नुभयो,
कसले कसले नामै भनिदिनुहोस्, कसले?
जस्तै तपाईँको चाहिँ नि कुनै उदाहरणलाई कुनै ब्याङ्क भयो, ब्याङ्कका कुनै एउटा सञ्चालक भए, कुनै राजनीतिक दलका एउटा चाहिँ हुनहार नेता भनेर चाहिँ 10 वर्ष युद्ध गरेका व्यक्तिहरू पनि भए, त्यसपछि गएर कम्युनिस्टका चाहिँ लेबी लागेका विभिन्न व्यक्तिहरू पनि भए, त्यसपछि गएर हाम्रा सेयर बजारमा प्रवेश गरेका व्यक्तिलाई छानेर लिएर आएर तपाईँ यो मार्केटमा कसरी सुधार गर्न सक्नुहुन्छ, कसरी हामीलाई पैसा कमाउन सक्नुहुन्छ, कसरी हाम्रो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन सक्नुहुन्छ भन्ने किसिमको यिनीहरूसँग कुराहरू लिए हामी मध्येका एउटा व्यावसायिकलाई थुतेर लगेर जस्तै चन्द्रगिरीको हिलमा त्यो मार्केटलाई चाहिँ चन्द्रगिरीको चाहिँ एउटा चाहिँ मोटामोटी मानिस 50 करोडको एउटा स्थापना गरे, डाँडो होइन टावर बनाउनुदेखि सारा भन्दा 50 करोड जति खर्च गरे।
लग्यो भने चन्द्रगिरीले सुन्नु सुरुमा
उहाँले त्यसपछि 15 लाख किता चाहिँ सेयर चाहिँ आइपिओ जारी गर्न लगाएर आज चाहिँ उहाँले चाहिँ नि त्यो संस्थापकहरूलाई चाहिँ देखाउनु भयो कि मैले तपाईँलाई यसरी पनि मैले तपाईँको चाहिँ नि पैसालाई व्हाइट पनि बनाउन सक्छु, चलायमान पनि गर्छु, 50 लाखलाई 1.5 खरब बनाउन सक्छु, 1.5 अरब बनाउन सक्छु भने मसँग यति कला छ, कलालाई मेरो सदुपयोग गर्नुहोस्।
भने रियल मूल्यभन्दा सुन्नु, रियल मूल्यभन्दा आर्टिफिसियल मूल्य बढी भयो नि त्यसो भए त।
आर्टिफिसियल त उसले त 100 रुपियाँमा उत्पादन गराए, मेरो यति लागत छ, मेरो प्रपर्टीको भ्यालु यति थियो, मैले त लागत मात्रै यति गरेँ, तपाईँको चाहिँ नि त्यो आउने जाने सामानको चाहिँ खर्च गराउँदाखेरिको मात्रै लागत मेरो 50 करोड भयो। हिसाब किताब गर्ने व्यावसायिकहरूले त त्यो हिसाबले राखे। आज त्यो आइपिओ जारी गराउँदाखेरिमा अब त सबै लाग्यो नि त, यो त उत्पादनशील हो, यसले चाहिँ नि पैसालाई चाहिँ नि उत्पादन गर्नलाई चाहिँ मद्दत दिन्छ होइन, त्यसमा होटल बनाउन मद्दत दिन्छ, त्यो ठाउँको विकास गर्नलाई मद्दत दिन्छ भनेर उहाँहरूले विभिन्न किसिमको चाहिँ एउटा प्रलोभन देखाउनु भयो, त्यसलाई आइपिओ जारी गर्नुभयो। त्यो चाहिँ आइपिओ जारी गराउनलाई शक्तिफुल पावरका नेता चाहिँ हुनुहुन्थ्यो, शक्तिफुल भएले त शक्ति दिइहाले
भनेपछि अब जसले सेयरको बेसिक कुराको विरोध गरिरहेका छन् वामपन्थीहरू, त्यही नेताहरूको त्यसमा सेयर, त्यसमा चलखेल हो त।
होइन। उहाँहरूले त अहिले त देख्नुभयो, के देख्नुभएछ भने यो मार्केट हिजो 1100को मार्केट, 900को मार्केट, 1100को मार्केटलाई घट्दै गएर चाहिँ नि 291मा पनि आयो, 291बाट फर्केर गएर चाहिँ नि 1881 पनि पुग्यो। त्यो मार्केट फेरि फर्केर आएर 960मा नि बस्यो। 960बाट पनि अब हामीले लगानी गर्दाखेरिमा 960मा लगानी गरेर मार्केट अब मैले यसलाई चाहिँ नि 5000 पुर्याउँछु भन्ने किसिमको लक्ष्य पनि देखाइदिएँ व्यावसायिक वर्गका साथीहरूलाई उचाल्न लगाएर, ल त तपाईँ त्यो गर्नुहुन्छ नि, इन्भेस्ट म गराउँछु, यसरी यसरी गरौँ, त्यहाँ पुगेपछि म आफ्नो हिसाबले वातावरण गर्छु, त्यो दिन तपाईँ चट्ट निस्किनुहोस् भनेर त्यही ठुला बडाले नि खेल खेल्नुभयो। जस्तै उदाहरणको लागिमा गभर्नर हुनुहुन्छ, उदाहरणको लागिमा अहिले कम्युनिस्टका वरिष्ठ नेता हुनुहुन्छन्, उदाहरणको लागिमा आज चाहिँ 10 वर्ष जनयुद्धका चाहिँ नायकहरू पनि हुनुहुन्छन्, त्यस्तै कम्युनिस्टका चाहिँ विभिन्न नायकहरू पनि छन् आज। किनभने निमुखालाई सिद्ध्याउँ, यी भेडा बाख्रा हुन्, भेडा बाख्रा त जतिखेर जुन खोरको थुतेर खाए पनि हुन्छ भन्ने सोच राख्नुभयो।
होइन, यहाँको विश्लेषण मलाई लाग्छ नेपालका जति सेयर धनीहरू छन्, लगभग लगभग 50 लाखको हारेको सेयर धनी अथवा उनीहरूको परिवारका व्यक्तिहरूले पनि यहाँको विश्लेषण सोसियल मिडिया मार्फत सुनिरहनु भएको छ। यसको मतलब स्थानीय निर्वाचनमा त्यसले तपाईँले भन्दाखेरि भनि पनि रहनु भएको, तर खोइ त्यसले प्रभाव पारेको देखिएन। किन भोट दिने भनेर फेरि उनीहरूले त्यही प्रचण्डका मान्छेलाई अथवा त्यही केपी ओलीको मान्छेलाई नै भोट दिएको देखियो दिँदाखेरि। अनि सेयर धनी 50 लाख सेयर धनीहरू किन त्यति हुँदा हुँदै पनि वामपन्थीले सेयर बजारलाई ध्वस्त बनाउन चाहन्छ भन्ने कुरा तपाईँहरू मार्फत थाहा पाउँदा पाउँदै पनि फेरि भोट उनीहरूलाई नै किन दिन्छन् त?
अब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, उदाहरण दिँदै म कुराकानी गर्न चाहन्छु कि विगतमा पनि हाम्रा यही कम्युनिस्ट सेक्टरमा लाग्नुभएका 10 वर्ष जनयुद्धमा दङदङ्गी भएका व्यक्तिहरू होइन, उहाँ अर्थमन्त्री पनि बनिसक्नुभयो, प्राइम मिनिस्टर पनि बन्नुभयो। ती व्यक्तिले यो सेयर बजारमा उहाँले उत्पादन गर्नु, लगानी गर्नुभन्दा केही समय अगाडि उहाँले के भनिदिनु भने यो सेयर बजार भनेको यो 52 लाखको सेयरधनीहरू भनेको त अनुत्पादनशील वस्तु हुन्, यी उत्पादनशील वस्तु होइनन्। उहाँले संज्ञा दिनुभयो र यो ध्वस्त हुनुपर्छ, यो खरानी हुनुपर्छ, यो अनुत्पादन हो। जस्तै जुवामा चाहिँ नि कुनै प्रतिफल हुँदैन, एक दिन जितेर हुँदैन, दुई दिन जितेर हुँदैन, अनुत्पादन भन्नुभयो। त्यसले उहाँले चाहिँ के गर्नु भने मार्केटलाई तहस नहस गरेर ध्वस्तै बनाइदिनु भयो, खरानी बनाउनु भयो। अनि ती 52 लाख सेयरमध्येका केही साथीहरूले उहाँलाई के श्राप दिनु भने तिमीले जसरी हामीलाई समाप्त बनाएर खरानी बनायो, हाम्रो सम्पत्ति स्वाहा बनायो, तिम्रो पनि सर्वनाश होस्, तिमी कुनै पनि संस्थामा नरहेस्, तिम्रो चाहिँ आजबाट तिम्रो राजनीतिक थिरता अपनाउन, थिरतामा बस्न नपाएस् भनेर श्राप दियाले गर्दा आज 5वटा सङ्गठनमा जाँदा पनि बाबुरामको सत्व श्राप छ। बाबुरामले आजीवन राजनीतिक दलमा नबसे पनि हुन्छ, बाबुरामलाई श्राप परेको छ। त्यस्तै उदाहरणको लागिमा
भनेपछि सतीले सरापेको जस्तै, सतीले सरापेको जस्तै शेयरधनीहरूले पनि सरापे डाक्टर बाबुराम भट्टराईलाई।
होइन, सतीले सरापे त देशलाई सरापे, देशमा बसेका नेताहरूलाई सरापेका थिए। यी त चाहिँ देशमा बसेर कुर्सीमा पुगेर 10 वर्ष जनयुद्धमा पुगेर पनि आज 17 लाख जनता, 17,000 जनताको चाहिँ रगत खाएर आउँदा पनि नपुगेर अनि उहाँले त के गर्नुभयो भने यी 50 लाख शेयरधनी, 52 लाख शेयरधनी पनि नरहे हुन्छ होइन, 52 लाखको सम्पत्ति पनि मेरै हातमा आइदिए हुन्छ, यी जुवागर हो, अनुत्पादनशील हो भनेर उहाँले भनेपछि अर्थमन्त्री भएर भन्दा पनि बस्दा पनि त्यस्तो भनिसकेपछि हे प्रभु हाम्रो सम्पत्ति लिलामी हुने भयो, तपाईँ अर्थमन्त्री हुँदाखेरिमा, प्राइम मिनिस्टर हुँदाखेरिमा यस्तो शब्द प्रयोग नगरिदिनुहोस् भन्दा तपाईँ रहे पनि नरहे पनि तपाईँ जस्तै व्यक्ति 17,000लाई हामीले खाएर आउँदा पनि आज हामी चाहिँ शक्तिशाली भएको छौँ, अर्थमन्त्री भयौँ, भोलि म प्राइम मिनिस्टर हुन्छु, भोलि म देश पनि बेच्न सक्छु, देश नरहन पनि सक्छ भनेर बाबुरामजीले भनेको छु।
त्यसो भन्नुभयो,
देश त म भारतमा लगेर गाभ्न पनि सक्छु भनेर भन्ने व्यक्ति बाबुराम भट्टराई हुन् होइन।
कहाँ भने त्यो त भनेन होला त्यसरी।
देश त यो देश त यो प्रान्त हो, भारतको प्रान्त हो पनि उहाँले भन्ने व्यक्ति पनि बाबुराम भट्टराई नै हुन्। किनभने यी देशमा जुन जनताहरू एउटा उत्पादनशील क्षेत्रमा राजाको पालामा 44वटा उद्योग राजाको पालामा विभिन्न देशले चाहिँ नि जनता त तपाईँको धेरै पिछडी, भारतले नाकाबन्दी गर्दामा जनताले खान पाएनन् भनेर 44वटा उद्योगहरू दिएको।
तर यो त सुन्नु, यो होइन, सुन्नुहोस् है त, डाक्टर बाबुराम भट्टराई ठिकै छ, आफै सोध्छन्, आफै विश्लेषण गर्छन्, तर प्रचण्डहरू अथवा त्यस्तै माओवादीका अर्का कार्यकर्ता नेताहरूलाई त उनीहरूको अथवा वाम माओवादी अथवा एमालेको वामपन्थी नेताहरूलाई सल्लाहकारको रूपमा अरू अरू विश्लेषकहरू हुन्छन्।
आज ती यही कुलसङ्घार जस्ता व्यक्तिहरूले चाहिँ सिद्ध्याइदिए
जस्तै तपाईँले एमालेको युवराज खतिवडाकै कुरा गर्नु न, युवराज खतिवडाले पनि के सेयर, उहाँ पनि त अर्थमन्त्री हुनुभएको थियो, उहाँको पालामा सेयर के चम्कियो?
होइन। उहाँको पालामा त मैले भनिसकेँ, कम्युनिस्टहरूले घरि चाहिँ नि बाख्राको खोरभित्र लगेर आगै लगाइदिने, घरि ती बाख्रालाई लगेर हरियाली जङ्गलमा चराएर बाख्रा त मोटाउनुपर्छ, यी बाख्रा मोटाए पो हाम्रो पनि सम्पत्ति बढ्छ भनेर भनिदिने, अनि घरमा ल्याएपछि खोरमै आगो लगाए त आगो लगायो भनेर आफू चाहिँ तपाईँ सुकुटी बनाएर राख्ने, यस्ता पनि सिस्टमका भए क्या। त्यसले गर्दा म हाम्रो त्यतिखेर गभर्नर पनि हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो जनार्दन होइन पालाभन्दा अघिल्लोपल्टको पालामा होइन, विष्णु पौडेलभन्दा पनि अघिल्लोपल्टको पालामा ती व्यक्तिले हिजोको कस्तो रोल खेलेको थियो भने जनता नरहे पनि हुन्छ, जनतालाई शोषण गरे पनि हुन्छ, अर्थतन्त्रमा चाहिँ यो सेयर बजार ध्वस्त भए पनि हुन्छ भन्ने व्यक्ति आज चाहिँ अमेरिकाको दूत भएर गइसकेपछि अमेरिकामा मेरो काम केही पनि पाइनँ। अमेरिकाको चाहिँ सेयर बजारको चाहिँ पारोलाई मैले गएर हेरेँ, सारा बुझ्दै जाँदा त अर्थतन्त्रमा चाहिँ नि सेयर बजार उकासो भएको देशमा, उमल आएको देशमा त्यो देश शक्तिशाली हुन्छ, त्यो देशमा चाहिँ नि विभिन्न देशले चाहिँ नि विश्वासको पात्र बनाउँछ, एकदम पारदर्शी ट्याक्स असुल गर्दो रहेछ। त्यसले गर्दामा यो देशमा म अहिले राजदूतबाट पनि फिर्ता आइसकेपछि, बलाउट भइसकेपछि आज आएर देशमा मैले फर्केर झलक्क हेर्दामा त यो देशको एउटा पारो त 13 घन्टा 13 मिनटमै हाम्रो ट्याक्स असुल गर्ने संस्था रहेछ। हामीले त 13 महिना लगाएर ट्याक्स असुल गरेका थियौँ होइन।
उनी आफू सडकमा आएपछि मात्र देखे कि आफू सडकमा पुगेपछि देखेको होला नि कुरा त।
होइन, उहाँले त अब चाहिँ त्यहाँबाट फर्केर आयो त म त भोलि पनि चुनावमा गएर म पनि अब चाहिँ राजनीतिक दलमा लाग्छु भन्ने उद्देश्यले उहाँले त्यो गर्नुभयो। त्यो हमर हान्दा हान्दै पनि प्रचण्डजीले पनि फेरि गएर अहिले अनुत्पादनशील भनेको उहाँले 1 वर्ष हुन लाग्नुभयो सरकारमा आइसकेपछि पनि
त्यस कम्युनिस्टहरूले कहिले पनि सेयर बजारलाई चुनावको लागि मात्रै प्रयोग गर्छन्, तर त्यसको उन्नति हुन दिँदैनन् भन्ने कुरा त विगत 10 वर्ष यताको देखियो। त तपाईँ अर्को एउटा कुरा बताइदिनुहोस्, अहिलेको गभर्नरले जुन 3टा ब्याङ्कबाट मात्रै ऋण लिन पाउने एउटा परिवारले भनेर जुन नयाँ नियम ल्याएका छन्, जसले गर्दाखेरि अरबमा कारोबार गरेर जुन बिजनेस गर्नेहरूलाई त यसले त बन्द नै गरिदियो भनिन्छ नि, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
देखियो होइन। उहाँलाई त अहिले त मैले अघि भनिसकेँ, गभर्नरजीले त्यो बोल्न चाहेर बोलेर छैन। अहिले कुनै पार्टीको छत्र छायामा बसेर यो पार्टी, यो अर्थतन्त्र, यो देशको चाहिँ सरकारले जुन राज्यमा बसेर चाहिँ नि एउटा काम गर्न भनेर लागेको छ, नेपाली काङ्ग्रेसको प्राइम मिनिस्टरको पालामा यी सङ्गठन बनाएर 5वटा दललाई पनि एउटा चाहिँ साथमा लिएर हिँडेर अघि सरेर चाहिँ उहाँहरू अगाडि टेक्न लागेको थिए।
जे पनि बोल्छन्।
विगतका चाहिँ प्राइम मिनिस्टरले सल्लाहकारको रूपमा राख्नु भएको रहेछ हाम्रो गभर्नरजीलाई। विगतमा चाहिँ अहिले चाहिँ नि बाहिर बस्नुभएका प्रतिपक्षको भूमिका खेल्नुभएका व्यक्ति, ती व्यक्तिको चाहिँ सल्लाहकार हुनुहुँदो रहेछ।
केपी ओलीजी भन्नुहोस् न।
राष्ट्र ब्याङ्कको ढुकुटीमा बस्ने व्यक्ति महाप्रसाद अधिकारीजी, उहाँको त बहुचर्चित व्यक्ति हुनुहुँदो रहेछ। नाम पनि महाप्रसाद अधिकारी भनेको एम प्रसाद अधिकारी पनि रहेछ, विभिन्न नामका रहेछन् उहाँ।
होइन, त्यो त मिडियाबाट सबैले थाहा पाइसक्यो।
तर
होइन, मैले भन्न खोजेको जुन एउटा परिवारले 3टा ब्याङ्कबाट 12 करोडभन्दा बढी ऋण लिन नपाउने भन्ने जुन बटम लाइन बनाएको छ नि, यसले के प्रभाव पर्छ यहाँको, जस्तै के हुन्छ?
यसले ठुलो प्रभाव पार्छ। उहाँले चाहिँ नि जस्तै मानौँ न, मैले 100 रुपियाँको आइपिओ, 100 रुपियाँको सेयर किनेको छु भने मेरो त एक किता हुन्छ। जस्तै 1 अरबको सेयर किन्ने मान्छेको त 1 लाख 1 करोड किता त हुन्छ त। 1 करोड कितावालालाई 1 करोड किता राखेपछि राज्यले नियम बनाएको छ, त्यही गभर्नरकै पालामा नियम बनेको छ कि त जो 70%, 100को 70 रुपियाँ दिनु लोन, त्योभन्दा बढाएर नदिनु भनेर उहाँले नै नीति नियम बनाएको व्यक्ति आज आएर सेयरमा लगानी नगराउनु, सेयर उत्पादनशील वस्तु होइन, त्यसले पनि त्यसमा पनि फेरि लगानी गरिसकेको छ भने एउटा ब्याङ्कमा 4 करोडदेखि होल ब्याङ्कमा मिलाउँदाखेरिमा 12 करोडभन्दा बढी लिन नपाउने, यदि लिएको छ भने त्यो तुरुन्तै इमिडिएटली गर्ने, मार्केटलाई चाहिँ त्यसरी क्राइसिस गराउनेमा देनमा उहाँ त्यस्ता किसिमले भए।
दिने।
अनि 100 रुपियाँको भ्यालु गरेलाई अब 150को भ्यालुले पनि 150को भ्यालु बढाउनुपर्छ भनिदिने। हिजो 7%मा ब्याजमा चाहिँ ऋण लिएको त्यो 70%, 100को 70% राखेर आज गएर त्यसलाई अनलिमिटेड ब्याज बढाउनु, तिमीले लिमिटेडमा रहनु पर्दैन, किनभने त्यो कसैले पनि ऋण नखाओस्, पैसा मात्रै ब्याङ्कमा थुप्रियोस्। यदि पैसा मात्रै ब्याङ्कमा थुप्रिने हो भनेदेखि ब्याङ्क टाट पनि पल्टिन सक्छ, ब्याङ्कमा डिपोजिट गर्ने मान्छेले पैसा पाउन सक्दैन। जस्तै चाहिँ एमालेकै कम्युनिस्ट पालाकै सरकारमा बसेका पनि थिए, सांसद पनि भने व्यक्ति इच्छाबहादुर तमाङ। इच्छाबहादुर तमाङले त्यसै गरी सिभिल ब्याङ्क पनि चलाए, सिभिल चाहिँ नि सहकारी पनि चलाए, आज उनी अहिले जेलमा बस्नु परेका छन्। यस्तै अवस्था हाम्रो देशका तमाम नेताहरूले जेलमा बस्ने दिन आउँदैछ, किनभने उहाँहरू इच्छाबहादुर तमाङभन्दा पनि धेरै गुणा माथिल्लो अवस्थामा पुगिसक्नु भएको छ। देश र जनताको शोषण गर्दा गर्दै गर्दा गर्दै अत्याचार भइसकेपछि अत्याचारको घैला फुट्छ क्या।
अनि तपाईँले होइन यहाँले यो भनिराख्दाखेरि कस्तो भने जस्तै पहिले के भन्थ्यो भनेदेखि प्रचण्डहरूले माओवादीले ढाडमा टेकेर टाउकोमा हान्ने भनेर काठमाडौँमा भनेर घेर्न खोजिरहेको थियो नि। अनि सिङ्गो वामपन्थीहरूले त्यसो भए जनताको ढाडमा टेकेर टाउकोमा हानेकै हो त त्यसो भए?
अहिले जनताको टाउकोमा हानेको मात्रै होइन, तपाईँको त्यहाँको भित्रको मासु छानी छानी जिउँदै मासु छानी छानी खासर भए। किन खाएको सर भने प्रचण्ड त 10 वर्ष जनयुद्धमा चाहिँ आएको मान्छे, अनुभव पनि बोटलेको, चितवनका मेरा जिल्लावासी पनि हुन्, होइन, जिल्लावासी पनि हुन्। उनीले आज आएर चाहिँ के छ भने अनुत्पादनशील हो भनेर हरेक पार्टीमा हरेक प्रोग्राममा उहाँले चाहिँ यस्ता किसिमका विज्ञप्ति होइन अशोभनीय शब्दहरू प्रयोग गर्नुभएको छ। त्यसले गर्दामा जसरी बाबुरामजी सत्तामा बसेर उहाँको चाहिँ अर्थमन्त्री भएपछि प्राइम मिनिस्टर नै हुनुभयो, उहाँको आज 5वटा सङ्गठनमा जाँदैन, उहाँको टेक्ने ठाउँ पनि रहेन। अहिले भएको टेक्ने ठाउँ 5वटाको पालामा टेक्ने ठाउँ पनि उहाँलाई चाहिँ अविश्वास प्रस्ताव ल्याएर उहाँले चाहिँ राजीनामा दिनुपर्ने भएको छ।
तर प्रचण्डजीले त बोलायो त होइन, प्रचण्डजीले त आज भर्खर जाँदै हुन्छ त उता के अरे प्रचण्डजी त अब इन्डिया जाँदै हुन्छ, इन्डियाले स्वागत गरेर कार्पेट बिछाइरहेछ अनिखेर।
प्रचण्डजीको राजनीतिमा पनि अब त्यही अवस्था हुँदैछ। होइन, हामीले पनि त कार्पेटै बिछाउनु पाए हुन्थ्यो भने नि, व्यावसायिकलाई हत्या गराएर उहाँले कार्पेट बिछाएर केही उपलब्धि त छैन।
भनेपछि त्यसो भए अब भन्नुहोस्, तपाईँको जुन 52 लाख सेयर धनीहरू हुन्छ, अबको संसदीय निर्वाचन जुन मङ्सिर 5 अथवा त्यही बेला कुनै मङ्सिर महिनामा होला, अहिलेसम्म यही अनुसार गयो भने कि त्यो 52 लाखले फेरि पनि त्यही कम्युनिस्टहरूलाई भोट देलान् कि त्यसमा उनीहरूले यसपालि चाहिँ नो भन्न सक्छन्? के छ स्थिति?
होइन, यसपालि सेयर विरोधी हाम्रा नेता भन्नुहुँदा साथीहरूलाई, सम्मानित वर्गका चाहिँ नेताहरूलाई यसपालि हामीले चाहिँ नो भोटको संज्ञा दिएका छौँ। जस्तै अस्ति चाहिँ हामीलाई राम्रोसँग चाहिँ नि विशाल भट्टराईजीले अनसनमा पनि राम्रो दुई शब्द बोलिदिनु भयो, सदनमा आएर पनि बोलिदिनु भएकोले गर्दा विशाल भट्टराईजीले लिएर पनि जाँदाखेरिको अवस्थामा पनि आएर सदनमा बोलेको अवस्थालाई धेरै चित्त बुझेको थियो। आज विशाल भट्टराईको अभिभावक बने व्यक्ति, पार्टीको चाहिँ सिनियर व्यक्तिले निर्देशनमा रहेर गभर्नरले चुकाउन नहुने शब्दहरू चुकाएर देश खरानी हुँदैछ, देश श्रीलङ्का जस्तै हुँदैछ, श्रीलङ्का जस्तो भइसक्यो, त्योभन्दा पनि जटिल अवस्था भयो, अन्तर्राष्ट्रिय डलर हाम्रो देशमा सबै समाप्त भयो, चोरी भयो, निकासी भयो।
त्यो सबै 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 गर्ने त सबै पार्टी सत्तामा पुगेको सबै छन् सहभागी, तर यहाँ वामपन्थीको कुरा हामी गर्दैछौँ किनभने सेयर बजारमा वामपन्थीले अलिक बढी के अरे अलिकति तहस नहस गरिदियो भन्ने तपाईँको कुरा आएपछि के गर्छन् त 52 लाख सेयर धनीहरूले संसदीय निर्वाचनमा, त्यो चाहिँ छोटोमा बताइदिनु न।
हुँदाहुँदै होइन, अब हामीले हामीलाई यी पुराना अभिभावकहरू हामीलाई चाहिँ रुष्ट बनाउँदै गएपछि यिनीहरूलाई नो भोट भने होइन, अब नो भोट हामीले भन्न छोड्छौँ। के नो भोट अब भन्ने सिस्टम चाहिँ छोडिदिन्छौँ र 77 जिल्लामा स्वतन्त्रबाट जसरी एउटा तराईको एउटा मधेसी केटोलाई लिएर आएर यहाँ आएर काठमाडौँको 32 जिल्लामा एउटा साधारण सदस्य जित्न नसक्ने व्यक्ति आज चाहिँ 32 वडाको प्रतिनिधित्व गर्दै काठमाडौँको मेयर चाहिँ नि हुनुभयो बालेन शाह।
नो भोट त छैन नि त, अब सिस्टमै छैन। मेयर भयो बालेन शाह।
त्यो बालेन शाह जस्तै हामीले 77 जिल्लामा हामीले उभ्याउने कोसिस गर्दैछौँ। हामी 52 लाख शेयरधनी प्रत्यक्षमा डिम्याटवाला, त्यो पनि 4 महिना अगाडिको रेकर्ड अनुसार।
अप्रत्यक्षमा 2.5 करोड जनता नै हाम्रो पक्षमा छन् अहिले, शेयरधनीको पक्षमा।
भनेपछि सेयर धनीको सुन्नुहोस् न,
आज शेयरधनीको विरोधमा जो जो लागेको छ राजनीतिक दल, तिनीहरूलाई पनि हामीले चाहिँ के छ भने आत्मादेखि नै नो भोट
अब हामी अन्तिम जाउँ। जस्तो के भन्छ भने तपाईँले भन्नुभयो सेयर धनीहरूको 52 लाखभित्रबाटै स्वतन्त्र उम्मेदवार उठाउँछु भन्नुभयो, एउटा तपाईँले उद्घोष गर्नुभयो, तर अर्कै अरूहरू पनि जुन स्वतन्त्र उठ्छु भनेर एउटा अभियान चलाइरहेछन् नि, तिनीहरू र तपाईँहरूको बिचमा केही तारतम्य मिल्छ कि छुट्टै हो?
नै त्यसो भन्नु खोजेको छैन हामीले। हामीले एउटा सप्तरीको चाहिँ कुनै कुनामा बसेको एउटा चाहिँ टेक्निसियन जानेको विद्वान वर्ग परेको होस्, उसँग चाहिँ नि प्रचार प्रसार पम्पलेट छाप्ने पनि पैसा नहोस्, त्यसलाई हामीले सहयोग गरेर भए पनि त्यो व्यक्ति चाहिँ नि उसको कला, उसको योग्यता, उसको क्षमतालाई चाहिँ त्यो क्षेत्रलाई विकास गर्न सक्छु भने, उसको योगदान म प्रकट गर्न सक्छु भन्ने व्यक्तिलाई त्यस्तालाई ल्याउने भने हामी शेयरधनीकै 52 लाख मध्येबाट छान्ने भने होइन, हरेक जिल्लाका 77 जिल्लाबाट एक एकवटा विद्वान वर्गलाई छान्ने हो।
भनेपछि यो त्यो तपाईँ सुन्नुहोस् छान्ने,
77 जिल्लामा हाम्रा साथीहरू छन्, त्यो वर्गमा चाहिँ नि को चाहिँ राम्रो चाहिँ काम गर्न सक्छ
जस्तो तपाईँ 77 जिल्लामा 77 जना भन्नुभयो, तर 165वटा निर्वाचन क्षेत्र छ नि त, प्रत्येक निर्वाचन क्षेत्र भनेको कि 77 जिल्ला मात्रै भनेको, यो कुरा फेरि क्लियर हुनु पर्यो।
होइन, 77 जिल्लाभित्रमा पर्ने सम्पूर्ण निर्वाचन क्षेत्रमा सबै क्षेत्रमा भ्याएसम्म सबै क्षेत्रमा उठाउने गरी हामीले चाहिँ योजना बनाउन लागिरहेछौँ।
त्यो तपाईँहरूको यो सुन्नुहोस् न, ठिकै छ, यो तपाईँको यो एउटा उद्घोष गर्नुभयो, तर मैले अघि भन्न खोजेको फेरि त्यसलाई मैले दोहोऱ्याएँ, के भन्ने भनेदेखि जस्तै स्वतन्त्र हामी उठ्छौँ भनेर एउटा भिन्नै अभियान छ नि, जुन सेयर धनी बाहेक पनि स्वतन्त्रको एउटा अभियान चलिरहेकै छन्, अस्ति भर्खर पत्रकार सम्मेलन गरेर हामी स्वतन्त्र उम्मेदवार खोज्दैछन्, उनीहरू र तपाईँहरूको बिचमा कुनै तारतम्य हुन्छ या तपाईँहरू छुट्टै स्वतन्त्र उठाउने हो भन्नु खोजेको?
किनभने हामीलाई धेरै दोहन गर्दै यसले गर्दा होइन, विद्वान वर्ग देशलाई र हाम्रो सम्बन्धित निकायलाई पनि सपोर्टिङ गर्न सक्छ, उहाँहरूले सपोर्टिङ गरेर सम्बोधन गर्न सक्छ, हामीसँग पनि आएर कोर्डिनेसन गर्छ भने स्वतन्त्र व्यक्ति पनि सक्षम छ भने, स्वतन्त्रमा असक्षम व्यक्ति जो पनि त्यही पार्टीको लेबी लागेर हामी पनि स्वतन्त्रमा जित्छौँ, तपाईँहरू सहयोग गर्नुहोस् भने भरमा हामीले उहाँहरूलाई सहयोग गर्ने होइन। हामीले त्यो सक्षम व्यक्ति, देशको युवा वर्गको व्यक्ति, त्यो देशलाई माया गर्ने व्यक्ति, यो धरती आमा भनेको त मेरो आमा हुन्, मैले बुढी भइन् यिनलाई काटेर चाहिँ नि कसैलाई मासु बेचौँ भनेर भन्ने भाव भएको व्यक्तिलाई चाहिँ हामी यसमा जति विद्वान भए नराख्ने होइन। मेरो धरती आमा हुन्, यही आमा कहाँ बसेर काखामा बसेर हामीले बुबु खायौँ, आज गएर यही आमालाई हामीले लात हान्दैछौँ, यी आमालाई भिरबाट बोरामा हालेर फाल्दैछौँ, बुढी भइन् यिनलाई पाल्न कसरी पाल्ने भनेर यस्ता नेताहरूलाई हामीले चाहिँ के भने नि त्यस्तै उनीहरूले त बुढी भई आमा भनेर खोलामा फाल्छन् या भिरबाट फालिदिन्छ भने हामी ती बुढालाई चाहिँ हामी फाल्दैनौँ। उनीहरूले ती बुढाहरू 68 वर्ष 70 वर्ष पुगेका 4000 पेन्सन मिलाएको थिएन। आज हामीलाई नै दोहन गर्ने बुढाहरू छन्, जति अहिले राजनीतिक दलका बुढाहरू छन्, उनलाई म चाहिँ के भनेर च्यालाई म चाहिँ उहाँहरूलाई के सम्बोधन गर्छु भने तपाईँहरूलाई 10,000 रुपियाँ चाहिँ नि म वार्षिकी मासिकी दिएर बस्ने बास पनि व्यवस्था गराइदिएर तपाईँलाई ससम्मानसँग गर्छु कि भने तपाईँले हिजो दुष्ट चरित्र देखाउनु भयो जनतामाथि, छोराछोरीमाथि,
राजनीति त्यसो भए राजनीतिक बुढाहरूको मूल्य मासिक 10,000
मासिक 10,000 उहाँले 10,000 हो, उहाँलाई 10,000 कसरी दिने त भन्दा उहाँले कुन कति सालदेखिको 30 सालबाट पछाडिसम्ममा विदेशमा कुनै पनि देशमा राखेको सम्पत्तिहरू छ भने यही देशमा राखेको छ भने नि उहाँले अनलिमिटेड सम्पत्ति बनाएको छ भने र कुनै पनि कर्मचारीले अनलिमिटेड सम्पत्ति बनाएको छ भने कर्मचारीले राज्यले तोकेको छ कि यति तलबभन्दा बाहेकमा यसलाई खाना लाउनु पुग्छै पुग्दैन भनेर तोकिया पैसाभन्दा एकजना कर्मचारी एउटा भन्सारका चाहिँ सुब्बा भएका होस् कि एउटा बैदार भएका होस्, 5वटा बिल्डिङ छ भने ती सबै सम्पत्ति हामी छानबिन गर्छौँ।
फिर्ता गर्नु पर्छ भनेपछि सेयर धनीहरूले पनि अब नेपालमा शासन गर्न चाहे भन्दा हुन्छ।
होइन, शासन गराउनु चाहे, शासन गराउनु चाहे।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना।